सुँगुर वर्गको विषयमा भन्नुपर्दा 2026मा सबै सुँगुर वर्गहरूको लागि राम्रै देखाएको छ। तर पनि अग्नि सुँगुर वर्गको स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। फलाम सुँगुर वर्गको अलिकति खर्च बढी हुने, घाटा लाग्ने, व्यापार व्यवसायमा नोक्सान हुने त्यस्तो देखाएको छ भने चाहिँ काठ सुँगुर वर्गको लागि चाहिँ भाग्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 12वटै वर्गको विषयमा 2026मा के केहरू देखाएको भन्ने कुरोहरू मैले बौद्ध ज्योतिषलाई आधार मानेर यहाँहरू सामु राखिदिएको छु। र बौद्ध ज्योतिष अनुसार हामी सबैजनाको यस्तै ग्रह दशाहरू, चुनौतीहरू, त्यस्तै गरी बाधा विघ्नहरू चलिरहेको हुन्छ। सालैपछि नयाँ नयाँ यो वर्ष फेरिँदै गर्दाखेरि यसरी ग्रह दशाहरू पनि चलिरहेको हुन्छ। त्यसै गरी नयाँ नयाँ भाग्यहरू पनि आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो ग्रह दशाहरू आउँदैछ, चुनौतीहरू आउँदैछ, बाधाहरू आउँदैछ भनेर त्यसमा चाहिँ डराउने, चिन्ता लिने, निराश हुने त्यस्तोहरू गर्नु हुँदैन। त्यो भनेको अब आएर त्यो गइहाल्ने कुरा हो र आउँदैछ भने हामीले यसरी थाहा पायो भने चाहिँ हामीले अगाडिदेखि नै तयारी गर्न सकिन्छ, सावधानीहरू अपनाउन सकिन्छ, त्यस्तै गरी अब सचेत भएर रहन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यसमा चाहिँ अब चिन्ता लिने, डराउने, निराश हुने, अब त्यस्तो हुनुभन्दा पनि हामीले अब त्यस्तोहरू हुँदैछ है भन्ने कुरो थाहा पाएपछि चाहिँ हामीले चाहिँ अगाडिदेखि नै अब यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने बाटोहरू खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब अघि माथि बताए अनुसार कतिवटा पूजाहरू गर्नुपर्छ भनेर चाहिँ बताएको छ। र त्यो पूजाहरू पनि तपाईँको आफ्नो क्षमता अनुसार, त्यस्तै गरी तपाईँको आफ्नो परिस्थिति अनुसारको पूजाहरू गर्दा राम्रो हुन्छ। र कतिजनाको चाहिँ अब बुमहरू पढ्नुपर्छ भनेर चाहिँ बताएको छ। अब तपाईँको बुम पढ्नु पऱ्यो भने चाहिँ बुम चाहिँ जम्मा 16 ठेलीवटा जति हुन्छ र त्यो पढ्नुको लागि कम्तीमा पनि 15-20 जना लामाहरू चाहिन्छ। र तपाईँले अब बुम पढ्न सक्ने एउटा तपाईँसँग त्यस्तो खालको एउटा क्षमता छ भने तपाईँले 15-20 जना लामा गुरुहरू बोलाएर चाहिँ तपाईँले बुम पढाउन सक्नुहुन्छ। र बुम पढाउन सक्नु भएन भने चाहिँ तपाईँले फेरि त्यो बुमभन्दा अलिकति कम्ती चाहिँ अब दोमाङ भन्ने हुन्छ, त्यो दोमाङ पढ्न लाउँदा पनि हुन्छ। त्यो दोमाङ पढ्नुको लागि 4 जना जति लामा गुरुहरू चाहिन्छ। त्यस्तै गरी तपाईँले अब त्यो दोमाङ पढ्ने पनि तपाईँसँग समय छैन, फुर्सद छैन, त्यस्तै गरी आफ्नो क्षमता र परिस्थितिले अब भ्याउँदैन भने चाहिँ तपाईँले फेरि त्यो दोमाङभन्दा पनि कम्ती सेराप निङ्बो भन्ने हुन्छ, प्रज्ञापारमिता, त्यो चाहिँ सिर्फ एकजना मात्रै लामाले पनि पढ्न सकिन्छ र त्यो पढ्न लाउँदा पनि हुन्छ। र तपाईँले अब फेरि एकजनाले पनि पढ्न लगाउने समय छैन, फुर्सद छैन, वातावरण र परिस्थितिले चाहिँ साथ दिएको छैन भने चाहिँ अब फेरि तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यो प्रज्ञापारमिताको चाहिँ मन्त्र एउटा रहेको छ, ओम गते गते परगते परसमगते बोधि सुहा भन्ने मन्त्र चाहिँ तपाईँले दैनिक रूपमा बिहान बेलुका यसरी जप गर्नुभयो भने चाहिँ एकदम एकचित्त भएर चाहिँ तपाईँले यो प्रज्ञापारमिताको मन्त्र चाहिँ जप गर्नुभयो भने चाहिँ त्यसले पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पूजाहरू गर्दाखेरि चाहिँ अब जे पूजा गर्नुपर्ने छ, जस्तै कि बुम पढ्नुपर्छ भने चाहिँ अब आफूसँग त्यो बुम पढाउने क्षमता, परिस्थिति, समय नहुँदा नहुँदै पनि अब त्यो पढाउनै पर्ने, त्यो पढाउन सकेन भने अर्को केही पनि उपाय नभएको त्यस्तो पनि होइन। त्यस कारणले चाहिँ अब त्यसमा चाहिँ विभिन्न खालको अब तपाईँलाई एउटा चोइसहरू दिएको छ। सक्यो भने बुम पढ्ने, त्यो सकेन भने दोमङ, त्यो पनि सकेन भने एकजना मात्रै लामाले पढ्न सक्ने प्रज्ञापारमिताको त्यो सेराप निङ्बो, अब त्यो पनि सकेन भने तपाईँ आफैले पढ्ने मन्त्र एउटा छ, ओम गते गते परागते परसमगते बोधि सुहा भनेर, यो गर्दा चाहिँ अब हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो म तपाईँहरूलाई यो भिडियोको माध्यमबाट चाहिँ तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। त्यस्तै गरी अब ग्याप्सीको पूजाहरू गर्नुपर्छ भनेर पनि बताएको छ। र ग्याप्सीको पूजाहरू गर्नुको लागि पनि अब धेरै लामाहरू चाहिन्छ। तपाईँले त्यो सम्भव भयो भने त्यो गर्दा हुन्छ र त्यो गर्न सकेन भने तपाईँ गुम्बातिर गएर त्यहाँ पर्सम डुल्सुम भन्ने पूजाहरू गरिदिनुहोस् भनेर तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। गुरु रिम्पोछे, त्यस्तै गरी अब यो तारा देवीको पूजा, यसरी पर्सम डुल्सुमको पूजाहरू भनिन्छ, त्यो गर्न लाउँदा पनि हुन्छ। र त्यो पनि सकेन भने तपाईँ आफै गुम्बामा गएर त्यहाँ ढोगेर एउटा छुमी बालेर अनि प्रार्थनाहरू गरेर त्यस्तो गर्दा पनि हुन्छ। र त्यो सँगसँगै अब तपाईँले लुङ्दाहरू लगाएर त्यो गर्दा पनि त्यो ठुलो पूजा गरेको बराबर नै फाइदा हुन्छ र तपाईँको चुनौती, बाधा, अर्चना जे जस्तो छ, ग्रह दशाहरू सबै त्यहाँबाट पनि नष्ट हुन्छ भनेर चाहिँ बताएको कुराहरू म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ बौद्ध धर्म अनुसार हामीले जसोसुकै पाठ पूजा गरे पनि मुख्य कुरो भनेको चाहिँ हाम्रो आफ्नै मन हो। आफ्नो मनभित्र चाहिँ भगवान्लाई सोचेर बुद्ध धर्म सङ्घलाई एकदम श्रद्धा विश्वास राखेर चाहिँ एउटा सानो पूजा गर्नुभयो भने त्यो पनि एकदम ठुलो पूजा गरेको बराबरी हुन्छ। तर पनि मनमा श्रद्धा विश्वास केही पनि छैन, तर पनि धेरै ठुलो पूजा गरे पनि यदि मनमा श्रद्धा विश्वासहरू केही पनि छैन भने चाहिँ त्यो ठुलो पूजा गरेर पनि त्यति फाइदा हुँदैन र त्यो पूजाले पनि काम नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य कुरो भनेको चाहिँ आफूभित्र विश्वास हुनु हो। आफूभित्र विश्वास गरेर एउटा सानो पूजा गरे पनि त्यो पूजाले ठुलो काम गर्छ र आफूभित्र श्रद्धा विश्वास छैन भने चाहिँ ठुलै पूजा गरे पनि त्यसले यति ठुलो फाइदा दिन सक्दैन भनेर त्यो पनि जानकारी दिन चाहन्छु। र अब यो 12वटै वर्गको विषयमा 2026 मा के कस्तो हुने रहेछ भन्ने कुरोहरू मैले तपाईँहरूलाई यहाँ जानकारी दिएको छु। र यो जानकारी दिनुको मूल उद्देश्य के हो भने चाहिँ अब तपाईँहरूले अगाडि नै यस्तोहरू बुझ्यो भने चाहिँ अब पछि अलिकति समस्याहरू कम्ती आउने, बाधा चुनौतीहरू अलिकति कम्ती आउने फाइदाहरू हुन्छ। र कतिजनालाई चाहिँ फेरि यो सुनेपछि चाहिँ अलिकति मनमा डर उत्पात हुने, मनमा चिन्ता हुने, निराश हुने त्यस्तो पनि हुनसक्छ। तर पनि तपाईँहरूले त्यो गर्नु जरुरी छैन, किनभने अगाडि नै थाहा पाइसक्यो भने चाहिँ हामी अगाडिदेखि नै त्यसमा तयारी हुन्छौँ। त्यस कारणले गर्दाखेरि जस्तै अब भोलि पानी पर्छ भन्ने कुरो हामीले अझै थाहा पायो भने चाहिँ अब भोलि पानी पर्दैछ भनेर हामीले आजदेखि नै तयारी गर्छौँ, छाताहरू किन्छौँ, छाता बोक्छौँ। त्यस कारणले भोलि हामी बाइ the way पानी परिहाले पनि हामीले पानीले भिज्दैन। त्यस्तै गरी अब तपाईँको भविष्यमा अब 2026 मा चाहिँ अब कुन कुन वर्गको के के हुन्छ भनेर चाहिँ कतिवटा कुराहरू बताएको छ र त्यो कुराहरू तपाईँले अहिले नै थाहा पायो भने चाहिँ अब भोलि पछि त्यहाँबाट त्यस समस्या र बाधा विघ्नबाट चाहिँ तपाईँहरू त्यहाँदेखि चाहिँ जोगिन सकिन्छ। तपाईँहरू जहिले पनि अलिकति सावधानी, अलिकति सचेत रहनुहुन्छ। जस्तै कि अब व्यापार व्यवसायमा हात लाउनु पर्यो भने, ओ मेरो यसपालि यस्तो छ, अलिकति घाटा लाग्ने यस्तो देखाएको छ, त्यस कारणले म अलिकति होसियारी हुनुपर्छ भन्ने तपाईँमा एउटा चेतना आउँछ। अनि त्यस्तै गरी अब बिरामी भइहाले पनि यसपालि मेरो यस्तो खालको ग्रह दशा चलेको छ, त्यसले गर्दा चाहिँ होला, त्यस कारणले मैले यस्तो यस्तो पूजाहरू गर्नुपर्छ अनि औषधि उपचारहरू समयमै गर्नुपर्छ भनेर चाहिँ आफ्नो मनमा त्यो कुराहरू थाहा हुने हुन्छ। अनि त्यसकारण त्यस्तै गरी अब अर्को कुराहरू अब कतिजनाको चाहिँ अब यसपालि 2026 मा चाहिँ भाग्य अलिकति कमजोरी भएको हुन्छ र कहीँ कतै केही कागजपत्रहरू एप्लाई गर्नुभयो भने चाहिँ अब कुनै बेला सफल भएन भने फेरि त्यसमा धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने त्यस्तो पनि हुनसक्छ। त्यस कारणले अब अगाडिदेखि नै अब यसपालि मेरो भाग्य अलिकति कमजोरी छ, भाग्य कमजोरी भएको कारणले चाहिँ अब यो सफल नभएको हो। अब फेरि अर्को साल मेरो भाग्य चम्किनेछ, त्यतिखेर चाहिँ म जसरी पनि गर्नेछु, त्यतिखेर म सफल हुनेछु भनेर मनमा एउटा आशा पनि जाग्ने फाइदा हुन्छ। त्यस कारणले चाहिँ यो 2026 मा चाहिँ तपाईँहरू 12वटै वर्गहरूको चाहिँ के कस्तो हुने कुराहरू चाहिँ मैले यो भिडियोको मार्फतबाट तपाईँहरूको सामु राखिदिएको छु भन्दै यहाँहरूबाट बिदा चाहन्छु। टाशी देलेक, नमस्कार।